नमस्कार सम्पूर्ण आमा बुवा दिदीबहिनी। आज विशेष गरी चाहिँ हाम्रो धरान 10 देउराली यो चोकमा चाहिँ देउराली पथमा चाहिँ हाम्रो सुभाष बर्देवा हाम्रो सरको उहाँको संयोजनमा चाहिँ चिनजान तथा भेटघाट कार्यक्रममा चाहिँ तपाईँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। नमस्कार। यसै क्रममा चाहिँ हाम्रो यस कार्यक्रम गर्दाखेरि एउटा सभा अध्यक्षको खाँचो हुन्छ। यसै क्रममा चाहिँ उहाँलाई हाम्रो सुभाष बर्देवालाई चाहिँ कार्यक्रमको अध्यक्षता गरिदिनु न, आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी अहिले सबैतिर नगरबाट हाम्रो नगर अध्यक्ष दिनेश दाई हामीले चाहिँ मेयर पदको लागि चाहिँ हाम्रो प्रस्तावित मेयर धनबहादुर राईलाई सारिसकेको छौँ। उहाँलाई चाहिँ भेटघाट तथा चिनजान गराउनु चाहिँ कार्यक्रम गरेका छौँ है त। त्यही भन्नलाई चाहिँ विशेष गरी यो कार्यक्रम गरेका छौँ है। यसै कार्यक्रमलाई चाहिँ स्वागत मन्तव्य गर्नको लागि हाम्रो यहाँको स्थानीय सर हुनुहुन्छ रत्नमणि राईज्यूलाई चाहिँ यहाँनिर बोलाउन चाहन्छु।
हजुर, यहाँलाई नमस्कार, जय माता जय देश। हामी आउँछौँ भन्ने कुरो सबैलाई विदितै छन्। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अतिथिज्यू र प्रस्तावित 84का हाम्रो हुनुहार र 84 पछाडिको हाम्रो मेयर साहब र आमा बुवा र यस देउराली चोकका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म व्यक्तिगत रत्नमणि राई र प्रदेश कोशी प्रदेश अथवा 1 नम्बर प्रदेशको सदस्यको तर्फबाट र यहाँहरू सम्पूर्णलाई चाहिँ स्वागत स्वागत भन्न चाहे। मैले धेरै भन्न चाहिरहेको छैनौँ। हामी नाम पनि त्यति नै काफी छ भने हामीसँग काम पनि त्यति नै काफी छ। र हामीसँग एउटा मात्रै के थाहा छ भने हामी काम गफले होइन, हामीले कामले प्रभाव पारेर हामीसँग आमा बुवा, दर दाजुभाइ, इष्टमित्र, नरनाता र नेपाली आम नेपाली नागरिकहरूको मन जितेर अगाडि बढिरहेको कुरो म यहाँलाई अवगत गराउन चाहन्छु। र फेरि पनि अबको यो तमाम हाम्रो देशलाई तमाम नेपाली दर दाजुभाइहरूले हाम्रो श्रम र संस्कृतिहरूलाई नै अगाडि बढाइदिनुहुन्छ भन्ने कुरो म यही स्वागत मन्तव्यबाट आह्वान गर्दै, यहाँ धरानवासीहरू त छँदैछौँ, धरानवासीहरू मात्रै नभएर तमाम नेपाली, नेपालमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा देश विदेशमा रहनुहुने जति पनि नागरिकहरू अथवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले हाम्रा श्रम संस्कृति पार्टी र हाम्रो जुन यो देशको हुनुहार पार्टी र यो देशको हुनुहार प्रगति गर्ने र देशप्रेमी जन नेताहरूलाई अगाडि सारिदिनु, नेता होइन र श्रमहरूलाई अगाडि सारिदिनुहुन्छ भन्दै फेरि पनि म तमाम यहाँ देश विदेशमा रहनुहुने र नेपाली नागरिकहरू र हामी देउराली नगरवासी 10 नम्बर नगरवासीहरूलाई म यो स्वागत मन्तव्यबाट फेरि पनि स्वागत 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 गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय माता।
दाइज्यूलाई उहाँले आफ्नो स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। हाम्रो मूल उद्देश्य नै हामीले चाहिँ श्रमदान गरेर चाहिँ देशलाई आत्मनिर्भर बनाउने, आफ्नो देशलाई चाहिँ मजबुत बनाउने, अरूको हेपा प्रवृत्तिबाट चाहिँ वञ्चित रहने हाम्रो उद्देश्य रहेको छ। र त्यही क्रममा अब हाम्रो यही विषयवस्तुलाई आफ्नो चिनजान कार्यक्रमलाई चाहिँ आफ्नो कुरा भनाइहरू राखिदिन हुन हाम्रो नगर अध्यक्षज्यू दिनेश राईज्यूलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु।
म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। धेरै कुरा हामीले गर्दै आएका छौँ, तर समय परिवर्तनशील छ। त्यस कारणले गर्दाखेरि हामी पनि परिवर्तन हुन नियत जरुरी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले थुप्रै कामहरू के के गर्यौँ, कसो गर्यौँ भन्ने कुराहरूमा श्रम संस्कृति के गरे, धरानको लागि देशको लागि के गरिरहेका छन् भन्ने कुरा यहाँहरूलाई मैले धेरै व्याख्या गर्नु जरुरी मैले सम्झेको छुइनँ।
किनकि सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई पनि आफ्नो घरमा विभिन्न सामाजिक सञ्जाल मार्फत, टेलिभिजन मार्फत तपाईँहरूले सुनिराख्नु भएको छ, देखिरहनु भएको छ। यो बारेमा म यहाँलाई धेरै भन्न चाहिनँ। र अब हाम्रो समय आएको छ, हामीले कुनै पनि काम गर्नको लागि सत्ता र शक्ति आफूसँग छ भने मात्रै हामीले हरेक किसिमको कामहरू सहज तरिकाले निभाउन सकिन्छ र निभाइरहेका थियौँ। विगत केही कुराहरू, केही दिन, दुई दिन अगाडिका कुराहरू म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। हाम्रो स्मार्ट बस पार्कलाई उद्घाटन गर्दाखेरि हाम्रो निवर्तमान मेयरज्यू हर्क साम्पाङज्यू अहिले माननीयज्यू हुनुहुन्छ, उहाँलाई खबर नगरिकन यी साथीहरूले आफ्नो चाहिँ राजनीतिक पहुँच देखाएकै कारणले गर्दाखेरि हामीलाई यति ठुलो चाहिँ काम हुँदाखेरि हाम्रो माननीयज्यूलाई खबरसम्म भएन। यसमा तपाईँ सम्पूर्ण धरानवासी लगायत मलाई पनि दुःख लागेको छ। त्यो बजेट कसले गरेको, त्यो काम कसले गरे भन्ने कुराहरू पूर्व मेयरहरू सबैजनाले, मैले नाम यहाँ लिन चाहिनँ, सबै मेयरबाट जुन तारा सुब्बादेखि यता सबै मेयरहरूबाट त्यो काम प्रक्रिया अगाडि बढिरहँदाखेरि अहिले यो सालको बजेट विनियोजन चाहिँ मेयर हर्क साम्पाङले गरेर यो कामको अन्तिमसम्म ताकि त्यो बस पार्क कसरी चलाउने भन्ने कुरामा सम्म उहाँले टुङ्गो ठेगान लगाएर गएको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो नगरले चलाउनु नसक्ने भएको कारणले गर्दा त्यो बस पार्क चलाउनको लागि टेन्डर आह्वान गरेर टेन्डरसम्म लगाएर उहाँ गएको यहाँलाई जानकारी गराउन चाहन्छु। तर पनि यति काम गर्दा पनि कसै साथीहरूले 2-3 महिनामा थुप्रै काम गरे र मैले गरेको भन्ने एउटा एक किसिमको सामाजिक सञ्जालमा भ्रम छरिरहेको छ। यसप्रति यहाँहरूको ध्यान आकर्षण नरहोस्, सत्य तथ्यप्रति यहाँहरूको ध्यान आकर्षण रहोस् म यहाँहरूलाई भन्न चाहन्छु। हिजो अहिले कावा मेयरज्यूले बजेट गरे कि गरेनन् भन्ने कुरो तपाईँ सबैलाई थाहा छ। उहाँको कार्यकाल कति भयो, उसको उहाँ कावा मेयर भएपछि त्यो समय आयो कि आएन भन्ने तपाईँ सबैलाई थाहा छ। र पनि उहाँलाई त्यो एउटा चाहिँ उहाँले एउटा बेसरम भएर मैले गरेको, यो गरेको, यहाँ गरेको, त्यहाँ गरेको भनिरहनु भएको छ। अनि अहिले 3 वर्षमा नभएको विकास 3 महिनामा भएन, 3 महिनामा गरौँ भनेर कोही साथीहरूले सामाजिक सञ्जालमा फन्डा बनाइरहेको छन्, तर ती कुराहरू सबै गलत हुन्। आइन्द्र विक्रम बेगाजी, हाम्रो बेगाजीले कुनै पनि बजेट विनियोजन गर्नुभएको छैन। उहाँको समय आएको छ। अब यो गर्नुपर्ने हो, खै 10 गते गर्नुपर्ने, अहिलेसम्म किन गर्नुभएको छैन? अस्ति 10 गते गर्नुपर्ने हो, अहिलेसम्म गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि ती सडकहरू धरानमा जति पनि अहिले कालोपत्रे बनिरहेको छन् ती सबै साम्पाङज्यूले लगाइसकेको कुरा मात्रै कार्यान्वयन गर्न मात्रै अहिले हाम्रो कार्यान्वयन मेयरज्यूले गर्नुहुँदैछ। त्यसमा उहाँलाई धन्यवाद छ। हामी सबै धरानीको काम राम्ररी भएछ, तर सही कुरामा हामी बोल्न सिक्नु पर्यो। हामी नबोलेकै कारणले गर्दाखेरि तपाईँ हाम्रो चाहिँ एउटा राष्ट्रलाई यहाँसम्म पुर्याएको, हाम्रो देशको गति यहाँसम्म पुर्याएको यहाँलाई जानकारी गराउन चाहन्छु। उहाँहरूकै तालमा हो भने, यी साथीहरूकै तालमा हो भने सायद यो नेपाल भन्ने राष्ट्र थियो अरे भन्ने मात्र हुन्छ कि भन्ने पनि हामीलाई डर छ। त्यस कारणले आज श्रम संस्कृति पार्टी यी कुराहरूलाई यो देशमा भएको जनताको लागि र यो देशलाई बचाउनको लागि श्रम संस्कृति पार्टी जन्मेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा हामीले थुप्रै कामहरू गर्नु छ अगाडि। अब 84को चुनाव, स्थानीय चुनाव नजिक आएको छ। त्यस कारणले गर्दाखेरि यो चुनावमा वडामा वडा सदस्यदेखि वडा अध्यक्षसम्म तपाईँ सम्पूर्णले छुनु सक्ने, तपाईँले भनेको मान्नु सक्ने, तपाईँले काम गराउनु सक्ने, तपाईँलाई कुनै पनि समयमा गाह्रो पिरो भएको बेला फोनको भरमा आएर तपाईँलाई सेवा दिने खालको व्यक्तित्व छानेर तपाईँहरूले अगाडि बढाउनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब अरू के कुरा आयो भने नगर प्रमुखको लागि हामीले चाहिँ तपाईँ हामी सबैले रोजेको, हामीले सबैले खोजेको, यो धरानले मागेको प्रस्तावित मेयर धनबहादुरज्यूलाई अत्याधिक बहुमतले जिताउनुपर्छ भन्ने यहाँ नगरवासीसँग म अनुरोध पनि गर्न चाहन्छु। हामीले यदि हार्यौँ भने, फेरि हार्यौँ भने हाल आजको हिजो जस्तै नयाँ बस पार्क खोल्दाखेरि हाम्रो हालत के भयो गर्ने भन्ने हनुमान पगडी कुट्ने ढेरू जाने सबै दुःख गरेर के गरे के गरेन भन्ने कुरो जाने गरेर आए, तर अहिले मैले गरेको हो भन्ने जाने एक किसिमको उहाँको त्यो उ छ, त्यस्तै भइन्छ। त्यस कारणले गर्दाखेरि आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूको एक भोट यति अमूल्य भोट हो। यो भोट तपाईँले राष्ट्रलाई कहाँ लानुहुन्छ, कता लाँदैछु भन्ने कुरो निर्णय गर्ने तपाईँको समय आएको छ। त्यस कारणले तपाईँ कहीँ कतै नअल्मलिकन माटो चुनाव चिन्ह माटोमा भोट लगाएर हाम्रो 2/3 मत नगरमा बनाउनुपर्छ। र तपाईँ हामीले भनेको कुरा, तपाईँले भनेको कुरा तपाईँको वडा अध्यक्ष वडा सदस्यले नगरसम्म लान्छ। तपाईँको विचारमा, वडावासीको विचारमा विकास हुन्छ धरानमा अब, तर तपाईँहरूले हामीलाई 2/3 दिएर माथि पुर्याउनुपर्छ। त्यस कारणले गर्दा अब हामी सबै मिलेर जुटेर अगाडि बढ्नुपर्छ। विगत कालखण्डमा हामीलाई एउटै घरको साथीहरूले विगत एउटै घरको परिवारहरूलाई मिल्नु दिएनन्। विभिन्न कुराहरूमा विभिन्न समस्याहरूमा हामीलाई बनाएर हामी सोझा साझा नेपाली जनतालाई अल्मलाए। तर अब तपाईँ हामी अल्मल्नु हुँदैन, सत्यको पक्षमा बोल्नुपर्छ। असत्य कुराहरू छन्, हामीले त्यो कुरालाई ध्यान दिनु हुँदैन। अब नजिक आउँदैछ चुनाव, हामी जस्तै अन्य दलहरू थुप्रै आउँछन्, तपाईँहरूलाई चाहिँ एक किसिमको फेरि पनि भोट ब्याङ्क बनाउनको लागि हामी यस्तो गरिदिन्छौँ त्यस्तो गरिदिन्छौँ, यो हो हामी भनेको त्यो भनेर भन्दै आउनुहुन्छ। कृपया तपाईँ सम्पूर्ण वडावासीहरू कहीँ कतै नअल्मली नसलबलाए, साथीहरूको कुरा नसुनी, साथीहरूले अहिलेसम्म भ्रम बनाएर साथीहरूले भनेको हिजो नेताहरूले भने धरानलाई हङकङ बनाउँछु भनेर भने, सिङ्गापुर बनाउँछु भने कसैले, तर श्रम संस्कृति पार्टी धनबहादुरले जित्यो भने पक्कै पनि यो धरान धरान जस्तो हुन्छ, तपाईँहरूले सोचेको जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अत्याधिक बहुमत दिएर विजय गराउनुपर्छ। यति भन्दै मैले अलिक धेरै समयले यहाँहरूप्रति यति भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटी।
श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश राईज्यूको भनाइलाई चाहिँ आत्मसात राख्दै अब आउने स्थानीय चुनावमा चाहिँ हाम्रो प्रस्तावित मेयर धनबहादुर राईज्यू साथै विषय वडा वडाका वडाध्यक्ष साथै सदस्यहरूलाई पनि जिताएर चाहिँ धरानलाई चाहिँ एकदम कायापलट एकदम राम्रो बनाउनु, राम्रो त छँदैछ, अझै त्यसलाई यो धरानलाई चाहिँ अझै राम्रो बनाउँदै लाने हाम्रो काम हुनेछ। र यसै सन्दर्भमा अहिले हाम्रो केन्द्रीय सदस्य हाम्रो चन्द्र सोताङज्यू आउनु भएको छ, उहाँलाई पनि यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। ल यही अहिले तपाईँहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो चिनजान तथा भेटघाट कार्यक्रम मा कुरा सुनिदिइराख्नु भएको छ। तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अबको पालो चाहिँ हाम्रो प्रस्तावित मेयर धनबहादुर राईज्यूलाई चाहिँ आफ्नो कुराहरू राख्नको लागि म विनम्र अनुरोध गर्दछु।
नमन नमस्ते पनि भन्न चाहेँ। यहाँहरूसँग भेट्न आएँ। हाम्रो नानाले अघि नै भन्नुभयो कहिल्यै नथाक्ने भन्नुभयो। मलाई धेरै मिडियाकर्मीले कभर गरेर मात्रै म थाक्छु, चल्छु पनि बस्छु पनि म। र मिडियाकर्मी साथीहरूलाई अत्यन्त धेरै धन्यवाद छ आज उपस्थित हुनुहुने र मलाई सुनिरहनुहुने सम्पूर्ण माटो प्रेमी, श्रमदाता, माटो प्रेमी, माटोको समर्थकहरूसँग चाहिँ अत्यन्त धेरै धन्यवाद। यो मेरो सायद तपाईँहरूसँग पहिलोचोटिको भेट हुनसक्छ। यहाँहरूले मिडियामा सञ्जालमा देखिराख्नु भएको होला, देख्नु भएको होला, तर मैले चाहिँ तपाईँहरूलाई देखेको थिइनँ। आज तपाईँहरूसँग प्रत्यक्ष देख्न भेट्न पाएँ। अरू नयाँ नौलो कुराहरू केही लिएर पनि आएको होइन। यो चाहिँ यसो भेटघाट गर्दै गरौँ। अब आउँदैछ चुनाव, त्यो पनि एउटा चाहिँ अर्को कुरा चाहिँ तपाईँहरूसँग भेट्दा आत्मीयता साटौँ भनेर आएको। तपाईँहरूले अत्यन्तै यो बेलुकाको समयमा निकालेर यहाँहरूले मलाई सुनिदिनु हुँदैछ, त्यसको लागि अत्यन्तै धन्यवाद छ। अनि त्यसमा अझै सामाजिक सञ्जालमा सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद छ। र हाम्रो कामहरूलाई निहालेर राम्रो हो भनिदिनु भएको छ, त्यो हौसला प्रदान गरिदिनु भएको छ, त्यो पनि हाम्रो लागि एकदमै ठुलो कुरा हो भन्ने लाग्छ। र यहाँहरूले हामीलाई आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा, शैक्षिक रूपमा यहाँले जुन खालको चाहिँ एउटा सहयोग र हौसला यहाँले दिइरहनु भएको छ, त्यो चाहिँ हाम्रो लागि ऊर्जा बनेको छ। र मान्यज्यूले देखाएको बाटोहरूमा हामी पनि पहिलाउँदै हिँड्दैछौँ, जानी नजानी। अनि अहिले श्रम गर्दा गर्दै एउटा जिम्मेवारी 2084 सालको चाहिँ संसदीय पार्टीबाट मेयरको उम्मेदवारीको लागि टिकट दिनुभएको छ, त्यसले गर्दा जिम्मेवारी बढेको छ। म एउटा गाउँको ठिटो सहरमा पस्दा निकै अप्ठ्यारो लागेको छ मलाई। सहरमा को छ, कहाँ छ, के छ, बजारको वडाको क्षेत्रफलहरू, चोकहरू थाहा नपाएर अत्यन्तै एउटा काठको कुहिरो जस्तो भइरहँदा यहाँहरूको उपस्थिति देख्दा चाहिँ सबै मेरो आफन्तै रहेछ त जस्तो लाग्छ कि तपाईँहरू आएर बसिदिनुहुन्छ, सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यसको लागि अत्यन्तै धन्यवाद छ। र आज यो एउटा अर्गनाइज गर्ने हाम्रा 10 नम्बरका पार्टी अध्यक्षज्यू, कमिटी र नगर कमिटीका सम्पूर्ण टिमलाई म धन्यवाद पनि भन्न चाहन्छु। र विशेष गरी यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति अत्यन्तै हार्दिकता व्यक्त गर्न चाहन्छु। अब यहाँहरू मैले जिम्मेवारी त पाएँ, तर म केही पनि होइन। यहाँहरूको साथ समर्थन, यहाँहरूले सहयोग, यहाँहरूको चाहिँ हरेक पक्षबाट सहयोग भएन भने मैले केही पनि गर्न पनि सक्दिनँ। र यहाँहरूले मत दिएर, अभिमत दिएर मलाई विजय गराउनु भएन भने म त्यहाँ पुग्ने पनि होइन। र त्यसो हुनाले यहाँहरूको साथ समर्थन जहिले पनि, अहिले प्रस्तावित हुँदा पनि, भोलि जितेर गइसकेर त्यो पदमा बसिसकेपछि पनि र सधैँको लागि यहाँहरूको साथ र समर्थन चाहिन्छ, आवश्यक छ भन्ने हिसाबले यहाँसँग भेट्न पनि आएको। अब बजारभित्र बसेर कसरी कमिटी गठन गर्ने, कसरी भेट्ने, कसरी चाहिँ भेटघाट कार्यक्रमहरू गर्ने भनिरहँदाखेरि आज साह्रै आनन्द, यहाँले सम्पूर्णले समय दिएर सबैजना उपस्थिति भइदिनु, त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्न चाह्यौँ। र यो चाहिँ हाम्रो पहिलो भेट हो। अब अझै उपमेयर बाँकी छ, वडाको अध्यक्ष सदस्यहरू बाँकी छ, प्रदेशको के अरे प्रदेश सांसदहरूको बाँकी छ, उहाँहरूको पनि टिकट कन्फर्म भइसकेपछि हामी आउँछौँ नै, हामी आउँछौँ, तर अन्य दलहरू, अन्य सङ्गठनहरू पनि तपाईँहरूको बिचमा आउँछन्, आफ्नो साइनो लगाएर आउँछन्, कहिले आफ्नो नातेदार बनेर आउँछन्, कहिले चाहिँ के भनेर आउँछन्, अनेक किसिमको चाहिँ बहाना गरेर तपाईँहरूको बिचमा आउँछन्, आउने गर्छन्। र उहाँहरूले पटक पटक तपाईँहरूबाट मत पनि लिनु भएको छ। अब हामीलाई तपाईँहरूले एकचोटि दुईचोटि मत दिनुभयो, एकपटक स्वतन्त्रको रूपमा दिनुभयो, मान्यज्यूलाई मेयर बनाउनु भयो, अनि मान्यज्यूले फेरि मेयरबाट सांसद हुने कुरामा तपाईँहरूले साथ दिनुभएको छ। अब फेरि पनि हामीलाई तपाईँहरूको साथ र समर्थन हुन्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ। अब तपाईँहरूलाई हामी खस्रो पक्कै बोल्छौँ होला, तर झुटो बोल्दैनौँ। हामी पक्कै कम बोल्छौँ होला, होइन? हामी के अरे कम बोले पनि हामी चाहिँ मान्छेलाई भ्रम छर्दैनौँ। हाम्रो चाहिँ भन्ने गर्नुभएको छ कतिले चाहिँ हाम्रो चाहिँ बोलीभन्दा पनि काम हुन्छ, कामले चाहिँ हामी तपाईँहरूसँग चाहिँ नजिक हुन्छौँ भन्ने गरेको छ। श्रम हामी चलाएर श्रमबाट चाहिँ एक खालको जाति विभेद, धर्म विभेद, पार्टी विभेदलाई पनि यो श्रमले चाहिँ जुन खालको चाहिँ एक खालको श्रम गरिरहँदाखेरि हामी कुन जाति, कुन धर्म, कुन संस्कार, कुन पार्टी भन्ने कुरा रहँदैन त्यहाँ। कसले कति सहयोग गर्ने, कसले कति लामो काम गर्यो, कसले कति के गर्यो भन्ने कुरामा हामी सबैजना चाहिँ एक ठाउँमा भएर काम गरिरहँदा त्यो खालको एक खालको चाहिँ श्रमको चाहिँ 4-4 वर्ष श्रम गर्दा पनि हामी नथाकेको अवस्था लाग्छ मलाई। अनि अब यहाँहरूले पनि दिएर कहिल्यै सकिएन, तपाईँहरूले साथ दिनुभयो, समर्थन दिनुभयो, के अरे हौसला दिनुभयो, अनेक दिइरहनु भएको छ। हामीले गरेको काम सामाजिक सञ्जालमा हेरेर जुन खालको हौसला दिनुहुन्छ त्यसले हामी धेरै अझै गरौँ भन्ने चाहिँ छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँहरूको माझमा आज पहिलो भेट, धेरै कुरा पनि किन राख्ने। र अब सदनमा अहिले मान्यज्यूले माथि अघि यहाँको नगरको विषयमा हाम्रो आदरणीय दाजु दिनेश बान्ताज्यूले राखिसक्नु भएको छ, त्यसलाई म रिपिट गर्दिनँ। तर सदनमा जुन खालको हाम्रो मान्यज्यूले अहिले अति विपन्न सुकुम्बासीहरूको विषयमा जुन खालको आवाज उठाइरहनु भएको छ र सहकारी पीडित पनि यो धरानमा अत्यन्त धेरै छ, यो विषयमा पनि अब यो आउने सदनमा उहाँले उठाउनु हुने नै छ। त्यसबाट चाहिँ त्यो पीडितहरूले चाहिँ राहत पाउनुपर्छ, उहाँहरूको पैसा डुब्नु हुँदैन भन्ने कुरा हामी सधैँ नै छौँ, त्यो कुरामा जहिले पनि हामी उभिन्छौँ। र यहाँ धेरै व्यक्तिहरू चाहिँ सहकारीबाट पीडित हुनुहुन्छ। त्यो पीडितलाई कसरी हामी, तर अहिलेको दुई तिहाई नजिकको सरकारले चाहिँ देशले ऋण लिने अनि त्यो ऋणबाट चाहिँ त्यो सहकारी पीडितलाई पैसा दिने भन्ने कुरामा हाम्रो असहमति हो। पीडितले पैसा पाउनुपर्छ, तर कसले भ्रष्टाचार गर्यो, कसले अपचलन गर्यो, उसको त्यो व्यक्ति पत्ता लगाएर त्यसको चाहिँ सम्पत्ति चाहिँ देशको सम्पत्तिबाट चाहिँ असुल उपर गर्नुपर्छ भन्ने हाम्रो श्रमशक्ति पार्टीको चाहिँ भनाइ। अब मैले चाहिँ ऋण खाएँ, म चाहिँ ऋणमा डुबेँ, अब पल्लो घरको छिमेकीले चाहिँ फेरि उता कहीँबाट सापट्टि लिएर ऋण तिर्दिएको जस्तो मात्रै भयो नि त। त्यसो हुनाले जसले गल्ती गर्यो, जसले भ्रष्टाचार गर्यो, जसले सहकारी डुबायो, जसले सहकारीको त्यो खाइ नखाइ राखेको सम्पत्ति खायो, त्यो व्यक्ति वा अथवा त्यो संस्थालाई पक्रेर उसको चाहिँ अचल सम्पत्तिबाट असुल उपर गरेर त्यो पैसा दिनुपर्छ पीडितलाई भन्ने हाम्रो मेन एजेन्डा हो। त्यसो हुनाले त्यसरी हामी जानुपर्छ। हाम्रो श्रमशक्ति पार्टीको त्यो एजेन्डा छ। तर दुई तिहाई नजिकको सरकारले के गरिरहेछ, सम्पूर्ण मुद्दा लागेको, आरोप लागेको पनि चाहिँ तपाईँको मुद्दालाई खारिज गराउँदै अनि विदेशबाट ऋण ल्याउने, सम्पूर्ण देशको जनतालाई देशलाई ऋणमा डुबाएर त्यो पैसा तिर्ने भन्ने कुरामा चाहिँ श्रमशक्ति पार्टीको अत्यन्तै घोर आपत्ति छ, त्यो गर्नु हुँदैन भन्ने कुरा छ। र अब मान्यज्यूले आउने सदनमा यो सहकारीको विषयमा पनि अत्यन्तै सूक्ष्म ढङ्गले अध्ययन गरेर उहाँले जुन खालको प्रस्तुतिकरण गर्नुहुनेछ। अब हिजो सदनमा एउटा के अरे विपक्षीको रूपमा उभिएको भए तापनि उहाँले चाहिँ टिचरको रूपमा चाहिँ सदनलाई पढाइरहेको अवस्था छ, होइन? 2मा 2 जोड्दा 3 हुने कुराहरूदेखि लिएर आज के पनि भनिरहनु भएको छ भने अघि मैले सामजी सदनमा है, प्रधानमन्त्रीले एटेन्डेन्स प्रत्येक सदनमा गरेको छैन भने, त्यो एटेन्डेन्स छैन भने उहाँ सांसद होइन, सांसद होइन भने उहाँ प्रधानमन्त्री पनि होइन, प्रधानमन्त्री होइन भने उहाँले राजीनामा दिनुपर्छ भनेर नियममा टेकेर उहाँले जुन खालको बोलिरहनु भएको छ, त्यस्तो आवाजहरू आजसम्म त्यो बोलिएको छैन, कुनै सांसदबाट त्यस्तो कुराहरू निस्किएको छैन। आज श्रमशक्ति पार्टीका श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङले त्यसरी चाहिँ पढाइरहँदा, त्यसरी भनिरहँदा हामी सबैजनाको चाहिँ एउटा धराने जनता मात्र नभएर देशैभरिका जनताहरूको आँखा खुलिरहेको छ। नीति नियम पनि हामी बुझ्दैछौँ, सिक्दैछौँ, होइन? अनेक किसिमको कुराहरू चाहिँ हामीलाई चाहिँ एक चेतना जगाइरहनु भएको छ। त्यसो हुनाले गर्दाखेरि हामी श्रममा विश्वास गर्ने, श्रम संस्कृतिमा विश्वास गर्ने हामी सम्पूर्ण धराने दाजुभाइ दिदीबहिनीहरूलाई यो आह्वान गर्नको लागि नै आएको र आउने 2084 सालको स्थानीय चुनावमा यहाँहरूले वडा, नगर र प्रदेशमा नै बहुमतको साथ, दुई तिहाईका साथ यहाँहरूले हामीलाई जिताउनु भयो भने हामी कतिपय कुराहरूलाई परिवर्तन गर्नुपर्नेछ, नीति चेन्ज गर्नुपर्नेछ, होइन? त्यस्ता कुराहरूलाई नीतिगत चेन्ज गरेर हामी श्रमलाई संस्थागत गर्दै हामी अगाडि बढ्ने कुरामा हामी हाम्रो लक्ष्य, त्यसमा तपाईँहरूको साथ र सपोर्टको लागि हामी यहाँ आज आएका छौँ। र यति भन्न चाहेँ, मैले धेरै कुरा पनि गरिनँ। सम्पूर्ण फेरि पनि यो देउराली पथवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धेरै धन्यवाद, समय दिनुभयो, सुनिदिनुभयो, धन्यवाद। धेरै धन्यवाद।
समयमा आफ्नो अमूल्य वचनहरू, कुराहरू तपाईँहरू सामु प्रस्तुत भनेर गइसक्नु भएको छ। र अब चाहिँ यहाँ तपाईँहरूकै टोलबाट हाम्रो संयोजन गर्नुहुने हाम्रो सुभाष बर्देवा सरले चाहिँ यस कार्यक्रमलाई चाहिँ समापन गर्नुहुन्छ भन्ने मैले अनुरोध गर्दै म सञ्चालक खगेन लिम्बू, धरान 16 निवासीलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
यस कार्यक्रमको सभापतिको तर्फबाट न्यानो अभिवादन अध्यक्षहरूलाई। एउटा गीतबाट सुरु गरौँ ल। ओके। किनकि हामी श्रममा विश्वास गर्छौँ। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ, यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण।
प्रस्तुत गरेर देखाउँ। यहाँको धरती बाझो छैन, यहाँको धरती बाझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। आहा, विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विकासको फुल फुलाउँछ सहरमा होइन गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा। ल, जय श्रमदान, जय श्रमदान, जय माटो, जय माटो। मैले यो गीत किन गाएँ भन्दाखेरि हामी कर्ममा विश्वास गर्छौँ, हामीलाई आउँदैन भाषण गर्न, भाषण गरेर यो देश देख्यौँ त हामीले, होइन? त्यही भएर अहिले यो सानो परिचयात्मक कार्यक्रममा हामीले हाम्रो प्रस्तावित मेयरको उम्मेदवारको रूपमा उहाँ हाम्रो धनबहादुर राईज्यू एकदमै खट्नुहुने व्यक्ति, एकदमै उहाँले 4 नम्बर वार्डमा ढुङ्गेकला पार्क निर्माण गर्नुभयो। त्यस्तै अहिले भर्खरै फलामे पुल निर्माण गर्नुभएको छ, त्यसको त उद्घाटन पनि भएको छैन। उहाँ त्यस्तो कर्ममा विश्वास गर्नुहुन्छ। त्यसैले हामीले उहाँलाई एकपल्ट हेरौँ, जसरी हामीले हर्क साम्पाङलाई हेऱ्यौँ, हर्क साम्पाङले के के गर्दै हुनुहुन्छ, त्यस्तै अब हामीलाई चाहिएको व्यक्ति भनेको उहाँ जस्तै उहाँको दोस्रो रूप, हर्क साम्पाङको दोस्रो रूप नै धनबहादुर राई। र यहाँ अर्को साथीहरू हुनुहुन्छ, निनाचन्द्र राईज्यू पनि हाम्रो मित्र नै हो, पुरानो साथी। उहाँ र धनबहादुर राईज्यूमा चाहिँ अब कसले चाहिँ नगर चलाउँदा राम्रो भनेर चाहिँ हाम्रो माननीयज्यूले धनबहादुर राईज्यूको नाम लिँदाखेरि हामीबाट दुई चारजना साथीहरू रिसाएर फुटेर जानुभयो। तर उहाँहरू त्यसो नगर्नुहोस् भन्छु उहाँहरूलाई। निनाचन्द्र उहाँ आफूमा एकदमै राम्रो मान्छे, असल मान्छे है, तर उहाँलाई बिगार्ने जति पनि उहाँ समाजसेवी हो। उहाँको भावना मर्न नदिनको लागि चाहिँ उहाँको जुन आसेपासे अहिले जति पनि साथीहरू हुनुहुन्छ, विभिन्न फेसबुकमा स्ट्याटस लेखेर हर्के यस्तो हर्के त्यस्तो भनेर नगर्नुहोस्। त्यो भन्दाखेरि निनाचन्द्रलाई पनि फाइदा हुँदैन, कसैलाई पनि फाइदा हुँदैन। त्यति मैले उहाँहरूलाई भन्न चाहेँ र यस कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्णलाई धन्यवाद गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय।